स्मार्टफोन चाहिँ अहिले हामी सबैजनाको चाहिँ एकदमै महत्त्वपूर्ण भागको रूपमा भइसकेको छ। हामीले जुनसुकै समय जुन काम गर्नको लागि पनि स्मार्टफोनको प्रयोग चाहिँ अत्याधिक रूपमा गर्न थालेको छौँ। जस कारणले चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ स्मार्टफोनको एक्सेसिभ युजले गर्दाखेरि चाहिँ त्यसको ब्याट्रीमाथि चाहिँ स्ट्रेन पर्न जान्छ अथवा चाहिँ ओभरअल त्यसको सिस्टममाथि स्ट्रेन पर्न जान्छ, जसले गर्दाखेरि चाहिँ इभन फोनमा तपाईँले कतिपय न्युजहरू सुनिराख्नु भयो होला रिसेन्टली पनि कि फोनमा तपाईँको आग लागि भयो, राति सुतेको बेलामा फोन पड्क्यो, यस्तो खालको न्युजहरूले हामी कतिपय सुनिरहेको हुन्छ र एकदमै डर लाग्दो पनि यो लाग्छ, किनभने हामी सबैजना जतिखेर पनि हामी फोन जहाँ गयौँ, क्लास गयौँ अथवा तपाईँको काममा जानुहुन्छ, जताततै जानुहुन्छ, तपाईँ फोन हातमै बोकिराख्नुहुन्छ होइन। सो फोनको ब्याट्री कुनै बेला अचानक पड्क्यो भने त यसले त ठुलो विनाश गर्न सक्छ नि त, एउटा ठुलो क्षति पुर्याउन सक्छ होइन। त्यही कारणले चाहिँ आज हामी यो भिडियोमा चाहिँ स्मार्टफोनमा आग लागि के कस्ता कारणहरूले गर्दा हुन्छन् र यसबाट चाहिँ कसरी बस्ने भन्ने विषयमा चाहिँ छलफल गर्न गइरहेका छौँ। पहिलो एउटा कारण भनेको चाहिँ लिथियम आयन ब्याट्रीको चाहिँ खराबीले गर्दाखेरि पनि तपाईँको फोन चाहिँ ब्लास्ट हुन सक्ने अथवा चाहिँ तपाईँको ब्याट्री ड्यामेज हुन सक्ने हुनसक्छ। धेरै समय चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो जुन ब्याट्री युज गरिएको हुन्छ त्यो फोनमा चाहिँ त्यो चाहिँ लिथियम आयन बेस्ड हुन्छ होइन, जसलाई चाहिँ तपाईँले ओभरचार्ज गर्नुभयो भने चाहिँ त्यसको भित्रको इलेक्ट्रोनहरूले चाहिँ के गर्न सक्छ त तपाईँको ब्याट्रीलाई नै ड्यामेज गरेर चाहिँ ओभरअल तपाईँको चाहिँ फङ्सनिङ नै त्यसले ड्यामेज गर्न सक्छ। यस्तो कारणले गर्दाखेरि चाहिँ यदि तपाईँको ब्याट्री चाहिँ अलिकति फुलेको जस्तो तपाईँलाई फिल भयो, एकदमै स्लो चलिरहेको छ अथवा तपाईँको छिटो छिटो चार्ज सकिन्छ अनि चार्ज 100% नै पुग्दैन, यस्तो खालको समस्याहरू भइरहेको छन् भने चाहिँ सक्दो समयमा नै ब्याट्री चेन्ज गर्नु उपयुक्त हुन्छ, किनभने त्यस्तै खालको ब्याट्रीलाई तपाईँले लामो समयसम्म युज गर्दै जानुभयो भने चाहिँ त्यसले चाहिँ लास्ट एन्ड चाहिँ त्यसको तपाईँको फोन नै ड्यामेज हुन सक्ने अथवा फोन ब्लास्ट हुन सक्ने, फोनमा आगो लाग्न सक्ने जस्ता समस्या हुन सक्छन्। अर्को आगो लाग्ने समस्या भनेको चाहिँ ओभरहिटिङ अथवा अत्याधिक गर्मीले गर्दा हो। तपाईँ चाहिँ विशेष गरी समर टाइममा याद गर्नुहोला, हाम्रो फोन चाहिँ कस्तो खालको डिभाइस हो भने त्यसले चाहिँ के गर्छ त टेम्परेचरलाई चाहिँ ग्रास्प गर्न सक्छ। तपाईँ धेरै जस्तो घाममा हेरिराख्नु भएको छ, फोनलाई बाहिर राख्नु भएको छ भने चाहिँ फोनले के गर्छ त कतिपय समय तपाईँको त्यो बाहिरको टेम्परेचर अथवा बाहिरको चाहिँ रेडिएसन ट्र्याप गरिदिन्छ, जसले गर्दाखेरि चाहिँ एकदमै गर्मी खालको दिनमा चाहिँ तपाईँको फोन पनि एकदम बढी तातिरहेको तपाईँले महसुस गर्न सक्नुहुन्छ। त्यही कारणले चाहिँ यस्तो समयमा हामीले तपाईँले चाहिँ यदि ब्याकमा चाहिँ तपाईँले स्क्रिन प्रोटेक्टर अथवा तपाईँले चाहिँ फोन प्रोटेक्टर युज गर्नुभएको छ भने त्यसलाई चाहिँ बेला बेलामा खोलिदिने यस्तो अथवा अलिकति फोनलाई चाहिँ चिसो ठाउँमा लगेर राख्ने, फोनको टेम्परेचरलाई चाहिँ तपाईँले म्यानेज गर्न सक्नुहुन्छ र ओभर हिटिङबाट पनि बच्न सक्छ। तपाईँले ओभर चार्ज गर्नुभयो, फोनलाई ओभर हिट हुन दिनुभयो भने त्यसले के गर्छ त डाइरेक्ट तपाईँको फोनको ब्याट्रीलाई हिट गर्ने हुनसक्छ र तपाईँको फोनमा चाहिँ एकदम एक्सट्रिम केसेसमा चाहिँ आगलागी पनि हुनसक्छ। त्यही कारणले चाहिँ आफ्नो फोन धेरै बढी तातिरहेको छ कि छैन भन्ने कुरालाई याद गर्नुहोला। ओभर चार्ज गर्नुभयो भने पनि फोनको ब्याट्रीलाई चाहिँ त्यसले लामो समयमा असर पार्न सक्छ। धेरै बेर चार्जमा जोडिराख्नु पनि उचित हुँदैन। त्यसै गरी आग लागेको अर्को एउटा कारण भनेको चाहिँ तपाईँले नक्कली चार्जर अथवा युएसबीको प्रयोग गर्नु हो। तपाईँले चाहिँ नक्कली खालको चार्जर प्रयोग गर्नुभयो, युएसबीको प्रयोग गर्नुभयो जुन चाहिँ तपाईँको फोनको ओरिजिनल डिभाइसमा थिएन दिइएको भने त्यसले पनि तपाईँको फोनको ब्याट्रीलाई चाहिँ असर गर्न सक्छ। किन भन्दाखेरि चाहिँ हाम्रो ओरिजिनलमा जुन सेटमै आएको हुन्छ त्यो चाहिँ ठ्याक्कै त्यो फोनको लागि बनाएको, त्यो फोनको फङ्सनालिटी मिट गर्ने तरिकाले बनाइएको हुन्छ। तर तपाईँले बाहिरबाट किन्नुभयो भने चाहिँ तपाईँको त्यो ओभरअल फोनको फङ्सनिङलाई, ओभरअल फोनको ब्याट्रीलाई चाहिँ त्यो ठ्याक्कै म्याच गर्न नसक्ने पनि हुनसक्ने हुँदाखेरि त्यसले चाहिँ लामो समयमा गएर आग लागेको समस्या सिर्जना गर्न सक्छ। त्यही भएर चाहिँ जुन ओरिजिनल ब्याट्री छ अथवा तपाईँको फोनकै कम्पनीको जुन ब्याट्री छ त्यही नै खरिद गरेर जुन पाए त्यही हामीले चाहिँ अब जता मन लाग्छ त्यताबाट खरिद गरेर चाहिँ प्रयोग गर्ने गर्दछौँ, त्यो बानीलाई चाहिँ छोड्नु नै उचित हुन्छ। अर्को कारण भनेको भौतिक क्षति पनि हुनसक्छ। भौतिक क्षतिले गर्दा अथवा फिजिकल ड्यामेजले गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ तपाईँको फोनको चाहिँ ओभरअल आगलागी हुनसक्छ। अब कसरी हुन्छ भन्दाखेरि चाहिँ फोन खस्दा अथवा फोन चाहिँ दबिएर कतै रहेको छ भने ओभरअल तपाईँको चाहिँ सिस्टममा चाहिँ सर्ट सर्किट हुनसक्छ, जसले गर्दाखेरि चाहिँ त्यो तपाईँको इलेक्ट्रिकल सर्ट सर्किट भयो भने त्यसले गर्दा नै आगलागी पनि हुनसक्छ। त्यही भएर चाहिँ फोन एकदमै बेसरी कतै बजारिएको छ अथवा तपाईँको कुनै एकदम हाई प्रेसर भएको ठाउँमा थिचिएर रहेको थियो भने चाहिँ त्यसपछि पनि ब्याट्री एकचोटि चेक गर्नु होला, नत्र चाहिँ त्यो पछि सर्ट सर्किट भएर आगलागी हुन सक्ने समस्या हुनसक्छ। यसै गरी सफ्टवेयरको गडबडीले गर्दाखेरि पनि कतिपय समय आग लागेको समस्या हुनसक्छ। अब तपाईँको फोनमा म्याच हुने खालको सफ्टवेयर छैन भने त्यसले पनि ओभरअल फङ्सनिङलाई चाहिँ त्यसले ड्यामेज गर्न सक्छ। तपाईँको जस्तो अब एकदमै पुरानो मोडलको डिभाइस छ र तपाईँले एकदमै नयाँ नयाँ अपडेटहरू त्यसमा इन्स्टल गर्न खोज्नुभयो भने पनि त्यसले गर्दाखेरि पनि फोनमा ओभरहिट हुने अथवा चाहिँ फोन नै आगो लागिने हुने जस्तो समस्याहरू हुन सक्छन्। त्यही कारणले आफ्नो फोनमा कुन सुटेबल तपाईँको आइओएस छ अथवा एन्ड्रोइड छ, कुन सफ्टवेयर चाहिँ उचित हुन्छ भन्ने कुरालाई ध्यानमा राख्दै चाहिँ तपाईँले ओभरअल त्यसमा इन्स्टल गर्ने र फङ्सनिङ गर्ने कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र आजको भिडियोको लागि यति नै। हामी यही कारणहरूले गर्दाखेरि चाहिँ फोनमा तपाईँको आगलागी हुनसक्छ भन्ने कुराहरू जानकारी दियौँ। यस्ता कुराहरूबाट बच्नुहोस् र आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला। आजको लागि बिदा माग्छौँ। धन्यवाद।